भिजन नेपाल टेलिभिजनको साप्ताहिक प्रस्तुति फरक विश्व हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकहरूलाई हार्दिक स्वागत छ। उपस्थित छु म भावना पाठक। फरक विश्वमा हामी विश्वमा घट्ने रोचक र रमाइला प्रसङ्गहरू प्रस्तुत गर्दै आइरहेका छौँ। विश्वमा धेरैभन्दा धेरै विषय र सन्दर्भको बेला बेलामा चर्चा चल्ने गर्दछ। धेरैलाई आश्चर्य लाग्ने, धेरैलाई अपत्यारिलो लाग्ने विषयवस्तु हामीले भिजन नेपाल टेलिभिजनको प्रस्तुति फरक विश्वमा प्रस्तुत गर्दै आएका छौँ। यसै सन्दर्भमा आजको फरक विश्वमा यस्तै केही गतिविधिलाई जोड्ने जमर्को गरेको छौँ। सबैभन्दा पहिला सुरु गरौँ चराचुरुङ्गीहरूले आत्महत्या गर्ने अनौठो ठाउँको प्रसङ्गबाट। भारतमा एउटा यस्तो गाउँ छ जुन चराचुरुङ्गीहरूको आत्महत्याका लागि चर्चित छ। जब सेप्टेम्बर महिना सुरु हुन्छ, भारतको दक्षिणी असम स्थित दिमा हासो जिल्लामा पर्ने जतिङ्गा गाउँको चर्चा सुरु हुन्छ। वास्तवमा अक्टोबरदेखि नोभेम्बरसम्म कृष्ण पक्षको रातमा त्यहाँ अनौठो घटना हुन्छ। बेलुकी 7 बजेदेखि रातको 10, 10:30 बजेको बीचमा यदि आकाशमा बादल लाग्यो, हावाको रफ्तार तीव्र भयो र कसैले कहीँबाट बत्ती बालिदियो भने चराहरूको आत्महत्या सुरु हुन्छ। चराको झुन्ड कीटपतङ्ग जस्तै गरी बत्तीमाथि बज्रिन्छन्। आत्महत्याको यो दौडमा स्थानीय तथा फिरन्ते गरी 40 प्रजातिको पन्छी सामेल हुन्छन्। उक्त गाउँमा आएका आप्रवासी चराहरू फर्केर जाने सम्भावना निकै कम हुन्छ। यो गाउँमा रातमा प्रवेश गर्न बाहिरी मानिसहरूलाई प्रतिबन्ध लगाइएको छ। जातिङ्गा गाउँमा असमको बोरेल पर्वतमा अवस्थित छ। यहाँ निकै धेरै वर्षात हुनुका साथै बादल तथा बाक्लो धुँधले आकाश ढाकिएको हुन्छ। गहिरो उपत्यका हुनुको कारणले जतिङ्गामा जब ठूलो वर्षा हुन्छ र चराचुरुङ्गीहरू त्यहाँबाट उड्ने कोसिस गर्दछन्, तब उनीहरूको प्वाख समेत सबै जिउ भिज्न पुग्दछ। यसरी उच्च वर्षाका कारण सबै भिजिसकेपछि चराचुरुङ्गीहरू उड्न गाह्रो हुन्छ र कतिपय अवस्थामा भुइँमा खस्छन्। यस्तै यो गाउँको आसपास बाँसको घना जङ्गल छ। अँधेरो रात तथा हुस्सु लागेको बेलामा चराचुरुङ्गीहरू उड्ने बेलामा बाँसमै ठोकिएर पनि दुर्घटनामा पर्छन्। बेलुकी पख आफ्नो फर्कँदै गरेको पन्छीहरू बाँसमा ठोकिएर दुर्घटनामा पर्ने घटना धेरै हुन्छन्। अँध्यारो तथा हुस्सु लागेको रातमा पनि गाउँमा कसैले बत्ती बालिदियो भने चराचुरुङ्गीहरू उज्यालो खोज्दै जाँदा सोही बत्तीमाथि बज्रने गर्दछन्। यसरी गाउँमा प्राकृतिक प्रकोपका कारण वर्षेनी ठूलो सङ्ख्यामा चराचुरुङ्गीहरू मर्ने गर्दछन्। भारतको यो घटनापछि सबैभन्दा धेरै गगनचुम्बी भवनहरू चढेर विश्व कीर्तिमान गर्ने अर्को एउटा प्रसङ्ग छ। फ्रेन्च स्पाइडरम्यान एलन रोबर्टले सबैभन्दा धेरै गगनचुम्बी महलहरू चढेर विश्व कीर्तिमानी कायम गरेका छन्। गत साता रोबर्टले 54 वर्षको उमेरमा स्पेनको the Melia Barcelona sky hotel सफलतापूर्वक माकुराले झैँ चढेपछि उनी सबैभन्दा धेरै गगनचुम्बी महल भवन चढ्ने स्पाइडरम्यान बनेका छन्। 11 वर्षकै उमेरमा आफ्नो आमा बाबुले अपार्टमेन्टभित्र थुनेर कार्यालय गएपछि उनी आफै झ्यालबाट निस्केर स्पाइडरम्यानले जसरी तल झरेपछि साहसिक कामहरू गर्न थालेका थिए। रोबर्टले हातखुट्टा र चकको धुलोको सहायताले स्पाइडरम्यानले झैँ अग्लो अग्लो घरहरू चढेर थुप्रै विश्व कीर्तिमान कायम गरिसकेको छन्। अहिलेसम्म उनले 121वटा बिल्डिङ चढिसकेका छन्। सन् 1954मा नै न्युयोर्क सिटीको करिब 450 मिटर अग्लो एम्पायर स्टेट बिल्डिङ चढेपछि Golden Gate Bridge, Eiffel Tower, Sydney Opera House, Willis Tower, the City Tower, एफइडीको Italia Portland House, Singapore Flyer र नेसनल ब्याङ्क अफ आबुधाबी समेत चढिसकेका छन्। रोबर्टले पहिलोपटक the mountain नामक फिल्मबाट कसरी पहाड चढ्न सकिन्छ भन्ने कुरा सिकेपछि स्पाइडरम्यान बन्न ठूलो प्रेरणा मिलेको बताए। उनी भवन चढ्ने क्रममा कैयौँ पटक दुर्घटना भएर अस्पतालको बेडमा सुते पनि प्रहरीले समातेर जेल सजाय पाए पनि स्पाइडरम्यान बन्न नछोडेको बताउँछन्। उनले चीनमा 6 दिन, जापानमा 9 दिन, अमेरिकामा 7 दिन र अन्य धेरै ठाउँमा जेल बस्नु परिसकेको बताए। तर सन् 1909मा मलेसियामा उनले 5 वर्षको जेल सजाय पाएका थिए। अहिले उनी विश्वचर्चित फ्रेन्च स्पाइडरम्यानको नामले चिनिएका छन्। उनले आफ्नो पेसाबाट कमाएका इज्जतलाई ग्लोबल वार्मिङ जस्ता विश्वव्यापी समस्या समाधानको लागि चेतनामूलक कार्यमा लगाउने बताएका छन्। यो प्रसङ्गपछि फिल्म हेर्ने लतमा फस्यो कुकुर भन्ने अर्को प्रसङ्ग छ। एउटा कुकुर फिल्म हेर्ने लतमा फसेको छ। कुनै दिन फिल्म हेर्न पाएन भने त्यो कुकुर बौलाएको जस्तो हुन्छ। अझ रोचक कुरा त के छ भने कुकुर एक्लै बन्द कोठाभित्र बसेर फिल्म हेर्न पनि मन पराउँछ। अहिलेसम्म 100 भन्दा बढी फिल्म हेरिसकेको छ। ऊ फिल्म हेरेर खुबै रमाउँछ र फिल्मका खतरनाक दृश्यहरू भुकेर प्रतिक्रिया जनाउँछ। अझ अनौठो कुरा त के छ भने कुकुरलाई भूतवाला फिल्म अर्थात् हरर फिल्म मात्र मनपर्छ। फिल्म हेरिरहँदा उसको रिएक्सन ठ्याक्कै मान्छेको जस्तो हुन्छ। खालिसी नामक यो इङ्ग्लिस बुलडग प्रजातिको कुकुर अमेरिकामा भएको विश्वास गरिएको छ। यो कुकुरले हरर फिल्मको हेरिसकेपछि फिल्मको पात्रलाई भूतले तर्साउने र खतरनाक चरणमा भुकेको दृश्यसहितको भिडियो सोसल मिडियामा खुबै भाइरल बनिरहेको छ। यो कुकुरका मालिकले युट्युबमा राखेको भिडियोको व्याख्या गर्दै खालेसीले हरर मुभी हेर्न मन पराउने र फिल्ममा समस्यामा परेको पात्र वा पीडितको सहयोगका लागि भुक्ने बताएका छन्। खास गरी फिल्मका बाल कलाकारहरू जब खतरामा परेका दृश्य आउँछ तब यो कुकुर भुक्न थाल्दछ। फिल्म हेर्न मन पराउने यो कुकुरको प्रसङ्गपछि अब लागौँ सानो व्यापारिक विश्रामतर्फ।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्, HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ फरक विश्वमा। अब बाँकी प्रसङ्गतर्फ लागौँ। रोबोट पादरी भएको अनौठो चर्चको प्रसङ्ग छ अर्को। जर्मनीको एक चर्चमा रोबोटले पादरीको भूमिका निर्वाह गरिरहेको छ। ब्लेस you to नामक उक्त रोबोटले पादरीले जस्तै चर्चमा आउनेहरूलाई हातले आशीर्वाद समेत प्रदान गर्दछ। अझ रोचक कुरा त उसको हत्केलाबाट प्रकाश पनि निस्किन्छ। जर्मनीको विटेनबर्गमा उक्त रोबोटलाई लन्च गरिएको हो। जर्मन पादरी मार्टिन लुथरले द 95 थेसिस नामक पुस्तक प्रकाशनको 500 वर्ष पूरा भएको अवसर पारेर उक्त रोबोटलाई सार्वजनिक गरिएको हो। यो रोबोट पादरीले चर्चमा आएका भक्तजनलाई आशीर्वाद दिनुभन्दा पहिले उनीहरूसँग सोध्छ कि उनीहरू पुरुषको आवाजमा आशीर्वाद चाहन्छन् कि महिलाको आवाजमा, साथै कुन प्रकारको आशीर्वाद चाहिएको हो भनेर पनि सोध्दछ। यसरी भक्तजनको इच्छा बुझिसकेपछि रोबोट पादरीले मुस्कुराउँदै बाहु फैलाएर आशीर्वाद दिन्छ। यसै साथै यसले बाइबल समेत पाठ गर्दछ अनि भन्छ, ईश्वरले तिमीलाई आशीर्वाद दिउन् र तिम्रो रक्षा गरून्। रोबोट पादरी भएको यो प्रसङ्गपछि भिखारी चढे 75 लाखको कारमा। यो अर्को प्रसङ्ग छ इङ्ल्यान्डको कोर्नवाल काउन्टीका भिख माग्दै हिँड्ने एक भिखारीले महँगो कार चढ्ने गरेको सार्वजनिक भएपछि स्थानीयहरू रुष्ट देखिएका छन्। भिख मागेर गुजारा चलाउने माथ्यू भिटोन अडी टिटी कार किनेपछि स्थानीयहरू उनीसँग रुष्ट देखिएका हुन्। ब्रिटोन यस क्षेत्रमा चिनिएका मगन्ते हुन्। उनले वर्षौंदेखि यस क्षेत्रमा माग्दै आएका थिए, तर पछिल्लो समय ब्याङ्क स्ट्रिट नजिक 70,000 अमेरिकी डलर पर्ने कारमा उनी बसेको भिडियो फेसबुकमा सेयर भएपछि उनलाई स्थानीयहरूले ज्यान मार्ने धम्की समेत दिएका छन्। 35 वर्षका माग्ने बिटोनले भने यो कार आफ्नो हजुरआमाको रहेको र अंशबापत पाएको बताएका छन्। उनले सामाजिक सञ्जालमा सेयर भएपछि यो कार चोरी भएको र ज्यान मार्ने धम्की आएका कारण डर लागेको प्रतिक्रिया दिएका छन्। मैले कुनै पनि सामाजिक सञ्जाल हेरेको छैन, किनकि इन्टरनेटमा मेरो पहुँच छैन, तर प्रहरीका अनुसार मलाई ज्यानको खतरा छ। मानिसहरूले विभिन्न अनुमान लगाएर मलाई दुर्व्यवहार गरेका छन्, उनले भने। गत फेब्रुअरी 18 मा फेसबुकमा उनले कार चढेको भिडियो सार्वजनिक हुनासाथ नकारात्मक कमेन्टहरूको ओहिरो लागेको थियो। उनलाई पैसा दिने व्यक्तिहरूले आफू ठगिएको भन्दै उनको सत्तोसराप गरेका थिए। स्थानीय प्रहरीले भने बिटोन ठग नभएको जनाएको छ। प्रहरीले उनले आफ्नो आफन्तको निधनपछि पर्याप्त पैसा पाए पनि सबै पैसा सकिसकेको बताएको छ। प्रहरीले उनीसँग अहिले पैसा पनि नरहेको बताएको छ। प्रहरी इन्सपेक्टर डेम मेरी डिथले उनलाई ज्यान मार्ने धम्की आएका कारण सतर्क रहन आग्रह गरेको बताए। डेम भन्छन्, यो केस आफैमा दुःखद छ। हामीले वर्षौंदेखि उनलाई चिनेका छौँ र उनी ठग होइनन्। यिनै विविध प्रसङ्गसँगै आजको फरक विश्व यति नै। अर्को साता अर्को प्रसङ्गहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि भिजन नेपालको सम्पूर्ण टिमका साथै भावना पाठकलाई बिदा दिनुहोस्। भिजन नेपाल हेर्दै गर्नुहोला। नमस्ते।